नेपालका इतिहासमा सबैभन्दा ठूलो र महत्त्वाकांक्षी सडक आयोजना काठमाडौँ तराई द्रुत मार्ग। 71 किलोमिटर लामो यो मार्ग केवल बाटो मात्रै होइन, यो भविष्यको मार्ग हो, राष्ट्रिय गौरव र विकासको चाबी हो। तर प्रश्न छ, के यो समयमै पुरा होला? के यो सपना वास्तविकतामा बदलिन्छ होला? अर्थात् हामी यो बुझ्न सक्छौँ कि नेपालमा अहिले बन्दै गरेको जुन द्रुत मार्ग रहेको छ काठमाडौँदेखि लिएर निजगढसम्मको, यो दूरी घटाउने मात्रै होइन कि समयलाई छोट्याउने सँगसँगै त्यहाँको इन्धन लगायत विभिन्न किसिमका महत्त्वाकांक्षी चिजहरूमा चाहिँ फेरबदल गर्नु। जुन अहिले हामी काठमाडौँदेखि लिएर निजगढ पुग्नको लागि 5-6 घन्टा लगाउँछौँ, त्यो समयलाई घटाएर 1 घन्टा 15 सेकेन्डमा झारिएको छ। अनि सँगसँगै जुन दूरी हामी पार गरेर निजगढसम्म पुग्छौँ त्यो दूरी घटाएर 71 किलोमिटरमा झारिएको छ, झन्डै 71 किलोमिटर। त्यो रहेको छ नेपालकै ठुल्ठुला प्रोजेक्टमध्ये एक प्रोजेक्ट जुन रहेको छ फास्ट ट्र्याक। महादेवटारदेखि धेद्रे, लेनडाँडा, चन्द्रमभिरसम्म प्रणाली, चुनौती र आशाको जोडिएको कथा। तर यो केवल बाटो होइन, यो देशको भविष्य, देशभक्ति र विकासको स्वर हो। के यो समयमा पुरा होला र? के यो हाम्रो सपनालाई हकिकत बनाउँछ? आजको भिडियोमा हामी हेर्नेछौँ ताजा प्रगति, भौगोलिक चुनौती र कस्ता कस्ता खालका संरचनाहरू निर्माण हुँदैछन् त्यो सम्बन्धी हामी तपाईहरुलाई अपडेटहरू दिनेछौँ। अनि भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईहरुकै आरके। आज फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आज हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यस्तै यस्तै किसिमका जानकारीहरू दिने गर्दछौँ। नेपालमा कहाँनिर के कस्ता संरचनाहरू बन्दैछन् त्यो सम्बन्धी हामी नयाँ नयाँ अपडेटहरू दिने गर्दछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। झट्ट हेर्दाखेरि चाहिँ त्यो संरचना जुन देखिराख्नु भएको छ त्यो संरचना चाहिँ ठ्याक्कै चाइनासँग मेल खाने गर्दछन्। जुन चाइनाले ठुल्ठुला पहाडहरूलाई छेरेर काटेर त्यहाँनिर ठुल्ठुला पहाडको खोल्चाहरूमा गगनचुम्बी पिलरहरू उठाएर त्यहाँनिर चाहिँ पुलको निर्माण गरिएको छन्। अनि सँगसँगै ठुल्ठुला पहाडलाई छेडेर सुरुङ मार्गहरू बनाइएका छन्। त्यसै गरेर नेपालमा पनि त्यही तरिकाले अहिले फास्ट ट्र्याकको निर्माण भइरहेको छ। अर्थात् ठुल्ठुलो पहाडको खोल्चोहरूमा गगनचुम्बी पिलरहरू उठाएर त्यहाँनिर चाहिँ आकाशलाई छुने तरिकाले पुलहरूको निर्माण गरिएको छ, गरिँदै पनि छन्। अनि सँगसँगै ठुल्ठुलो पहाडहरूमा चाहिँ सुरुङहरू खनेर त्यहाँनिर चाहिँ सुरुङहरू बनाइएका छन्। आज हामी त्यहाँको प्रगति के कस्ता छन्, के कतिका संरचनाहरू बने त्यो सम्बन्धी हामी तपाईँहरूलाई अपडेटहरू दिनेछौँ भने अहिले हालसम्म के कति प्रगति भयो भन्दाखेरि हालको स्ट्याटस अपडेट अनुसार 2025 को समग्र प्रगति भन्नुपर्दाखेरि चाहिँ जुलाई 2025 सम्म स्पष्ट रूपमा 42.13% भौतिक प्रगति भएको छ अनि वित्तीयतिर चाहिँ 44% प्रगति भइसकेको छ। अब कुरा गरौँ निर्माणको प्रगतिको बारेमा, कहाँ कहाँ के के संरचना बन्दैछन्, के कतिका मात्रामा कामहरू भइरहेका छन् र कसरी कामहरू भइरहेका छन् अनि कतिवटा प्याकेजहरूमा काम भइरहेका छन् त्यो सम्बन्धी हामी तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। यो फास्ट ट्र्याकमा चाहिँ टोटल गरेर 13वटा प्याकेज रहेका छन् भने 13वटा प्याकेजमध्ये थुप्रै प्याकेजहरूमा कामहरू भइरहेका छन् भने केही प्याकेजहरूमा चाहिँ काम भएका छैनन्। प्याकेज बहुल हिस्सा 1 देखि लिएर 10, 8A, 8B, 9A, 9B निर्माण अन्तर्गत छन्। तर प्याकेज 11 खोकना डुकुछापमा अवरुद्ध छ, जुन भूमि अधिग्रहण र सुरुवात बिन्दु व्यवस्थापन सम्बन्धी समस्या कारण हो। अर्थात् प्याकेज नम्बर 11 मा चाहिँ कामहरू हुन सकेका छैनन्, किनभने त्यहाँका स्थानीयहरूले चाहिँ प्याकेज नम्बर 11 मा अवरोध सिर्जना गरिराख्नु भएको छ। किनभने अब त्यो जुन स्टार्टिङ बिन्दु रहेको छ खोकनामा बनाउने हो कि डुकुछापमा बनाउने हो भनेर सम्बन्धित निकायले छलफल गरिराख्नु भएको छ। हामीले सुने अनुसार चाहिँ अब त्यो स्टार्टिङ बिन्दुलाई चाहिँ डुकुछापमा लिएर जाने, त्यहाँबाट चाहिँ प्याकेज नम्बर 11 स्टार्ट गर्ने भनेर हामीले सुन्नमा पाएको छौँ भने अब भोलिका दिनमा त्यो बनिसकेपछि मात्रै कहाँनिर स्टार्टिङ बिन्दु हो भनेर हामीले थाहा पाउनेछौँ। अहिले हालको लागि चाहिँ कहाँ के कसरी बनिरहेको छ भनेर हामी तपाईँहरूलाई जानकारी दिइरहेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गर्दै गर्नुहोला अनि नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला है। अब कुरा गरौँ सुरुङ मार्ग र पुल निर्माणको। पहिला सुरुमा हामी सुरुङ मार्गको बारेमा कुरा गर्नेछौँ। यस प्रोजेक्टमा 6वटा निर्माण भइरहेका छन्, दुईवटा त अलरेडी नै ब्रेक थ्रु नै भइसकेका छन् भने बाँकी 4वटा चाहिँ निर्माणाधीन रहेका छन्, अर्थात् त्यहाँनिर कामहरू भइरहेका छन्। जुन यो 6वटा पुलको लम्बाइ रहेको छ 10.06 किलोमिटर, अर्थात् यो सबै सुरुङ मार्गहरू जोड्दाखेरि चाहिँ लगभग लगभग 10 किलोमिटरभन्दा पनि बढी आउँछ। ती सुरुङ मार्गहरू जस्तै लेनडाँडा सुरुङ मार्ग भयो, धेद्रे सुरुङ मार्ग भयो, महादेवतार सुरुङ मार्ग, चन्द्रम सुरुङ, सिसौतार सुरुङ, देवीचौर सुरुङ। यी मध्ये सबैभन्दा लामो सुरुङ महादेवतार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3355 मिटर रहेको छ। अहिलेसम्म सुरुङको करिब 2158 मिटर खनिएको छ र बाँकी 1157 मिटर मात्र खन्न बाँकी छ। निर्माण प्रगति लगभग 65% पुगिसकेको छ। महादेवतार सुरुङमा 68% बायाँतिरको खनिएको छ भने दायाँमा 61% खनिएको छ। अर्थात् यो जुम्ल्याहा सुरुङ मार्ग रहेको छ, त्यो जुम्ल्याहा सुरुङ मार्गको दुइटै मिलाउँदाखेरि चाहिँ 65% जम्माजम्मी खनिएको छ, कामहरू सम्पन्न भएका छन्। अनि त्यसै गरी अर्को लामो सुरुङ मार्ग चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। चन्द्रम भिरमा पोर्टल निर्माण जारी छ। मौरी भिरमा 583 मिटर खनिएको छ। अनि सबैभन्दा छोटो दूरी भएको सुरुङ मार्ग चाहिँ सिसौतार रहेको छ, जसको लम्बाइ 390 मिटर रहेको छ। अनि लेनडाँडा र धेद्रे डाँडा सुरुङ मार्ग अलरेडी ब्रेक थ्रु नै भइसकेका छन् भने त्यसमध्ये पनि लेनडाँडा सबैभन्दा अगाडि ब्रेक थ्रु भएको थियो भने त्यहाँभित्रका कामकाजहरू भइरहेका छन्, अर्थात् फिनिसिङका कामहरू पनि भइरहेका छन् त्यो लेनडाँडामा भने अहिले धेद्रे डाँडामा चाहिँ ब्रेक थ्रु भएर त्यहाँनिर फिनिसिङका कामहरू विभिन्न किसिमका कामहरू भित्रपट्टि रहेका छन्, त्यो कामहरू अहिले भइरहेका छन्। अब कुरा गरौँ पुलहरूको। फास्ट ट्र्याकमा कुल 89वटा पुलहरू निर्माण हुँदैछन्, जसमध्ये 80वटा निर्माणाधीन छन् भने 5वटा पुरै बनिसकेका छन् र 4वटा चाहिँ हाल टेन्डर प्रक्रिया वा जग्गा अधिग्रहणको कारण अर्को प्रक्रियामा छन्। 89वटा पुलको लम्बाइ 12.885 किलोमिटर रहेको छ, अर्थात् 12,885 मिटर रहेको छ। अहिले सबैभन्दा चर्चामा रहेको गगनचुम्बी पुल घट्टेपाखामा निर्माणाधीन छन् भने त्यस्तै किसिमका पुल बकैया खोलामा निर्माणाधीन रहेका छन् भने घट्टेपाखाका पुलहरूले घट्टेपाखाका सुरुङहरूलाई जोड्दै छन्। घट्टेपाखामा चाहिँ दुईटा सुरुङ रहेका छन्, एउटा लेनडाँडा सुरुङ रहेको छ भने अर्को धेद्रे सुरुङ रहेको छ। त्यो दुईटा सुरुङ मार्गलाई जोड्नको लागि त्यहाँ चाहिँ पुलहरू निर्माण हुँदैछन्। अनि सँगसँगै यो फास्ट ट्र्याकमा चाहिँ अहिले स्याम्पल पिच पनि गरिएको छ। त्यो स्याम्पल पिच चाहिँ बकैया गाउँपालिकामा गरिएको छ, अर्थात् मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 मा त्यहाँनिर सर्भिस लेनमा स्याम्पल पिच गरिएको छ। निकै नै राम्रो र निकै नै सुन्दर देखिन्छ त्यो पिचहरू। अब कुरा गरौँ लागतको। यो फास्ट ट्र्याक परियोजनाको प्रारम्भिक अनुमान 67 अर्बबाट बढ्दै गइरहेको छ। हालसम्मको अनुमानित लागत 211 अर्ब पुगिसकेको छ, जुन क्याबिनेट डिपिआर संशोधनपछि पुष्टि भएको हो। ढिलाइ र थप चुनौतीहरूका कारण अझै लागत बढ्ने जोखिम उत्पन्न भएको छ। अब लागत कसरी बढ्छ भन्दाखेरि यो जुन संरचनाहरू बनिरहेका छन् त्यो संरचना बन्ने क्रममा चाहिँ ढिलाइ अनि सँगसँगै स्थानीयको अवरोध अनि सँगसँगै हाम्रो नेपालको भौगोलिक स्थिति अनि बर्खाको मनसुन, त्यसले गर्दाखेरि पनि लागत बढ्न सक्छ। अब कुरा गरौँ फास्ट ट्र्याकमा किन ढिलाइ भइरहेको छ। यो क्वेसन सबैमा छ। फास्ट ट्र्याक परियोजना 2074 सालदेखि नेपाली सेनाको जिम्मामा छ, तर अझै पनि पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। ढिलाइका कारण चाहिँ जग्गा अधिग्रहण समस्या।
जग्गा अधिग्रहण समस्याले गर्दाखेरि पनि निकै नै ढिला सुस्ती भइरहेको छ। अर्थात् जुन मुआब्जा दिनुपर्ने त्यो मुआब्जाको रकम नमिलेको कारणले गर्दा त्यहाँनिर चाहिँ जग्गा अधिग्रहण हुन सकेको छैनन्। त्यसले गर्दाखेरि पनि निकै नै ढिलाइ सुस्ती भइरहेका छन्। अनि सँगसँगै बिचबिचमा चाहिँ डिजाइन परिवर्तन भएको कारणले गर्दा त्यसले गर्दाखेरि पनि निकै नै ढिला सुस्ती भएको छ। अनि जुन अहिले फास्ट ट्र्याक बनिरहेको छ त्यो फास्ट ट्र्याकमा विरोध र विवादले गर्दाखेरि पनि निकै नै पछाडि ढकेलिएको छ यो फास्ट ट्र्याक। अनि सँगसँगै ठेक्का प्रक्रिया र प्राविधिक जटिलता अनि प्राकृतिक कारण। प्राकृतिक कारण भन्ने बित्तिकै जुन हाम्रो नेपालको भौगोलिक स्थिति छ अनि सँगसँगै त्यहाँनिर बर्खाको मनसुनले गर्दाखेरि पनि त्यहाँनिर कामहरू चल्न सकेका छैनन्, अर्थात् बाढी पहिरोले गर्दाखेरि चाहिँ कामहरू हुन सकेका छैनन्। त्यसले गर्दाखेरि पनि निकै नै ढिलाइ सुस्ती भइरहेको छ। अनि अर्को राजनीतिक हस्तक्षेप र नीति अस्थिरता, अर्को चाहिँ कोभिड-19 महामारी रहेको छ। जुन कोभिड-19 महामारी सुरु भएको थियो त्यो टाइममा चाहिँ काहीँ कतै कामहरू चलेका थिएनन्, अर्थात् त्यहाँनिर चाहिँ वर्करहरू पनि पाइएका थिएनन्। अनि ठाउँ ठाउँका जुन इन्जिनियरहरू देश विदेशबाट ल्याउनु पर्ने थियो त्यो इन्जिनियरहरू पनि त्यो स्थानसम्म आउन सकेका थिएनन्। त्यसले गर्दाखेरि पनि निकै नै ढिला सुस्ती भएको थियो भने परिणाम यी सबै कारणले गर्दा परियोजनाको समाप्ति 2021 देखि 2024, 2024 देखि 2027 सम्म पुगेको छ। अहिलेको अनुमानित समय लाग्ने 2027 सम्म ढकेलिएको छ। यसले लागत पनि 67 अर्बबाट बढेर 211 अर्ब भन्दा माथि पुगेको छ। हुन त अब अनुमानित 2027 सम्म यो फास्ट ट्र्याक सम्पन्न हुनेछ भनेर भनिएको छ भने जनमानसले चाहिँ पत्याइरहेका छैनन्, किनभने 7-8 वर्ष भइसक्यो यो फास्ट ट्र्याक बन्न सुरु गरेको, अहिलेसम्म सम्पन्न हुन सकेको छैन भने भर्खर मात्रै 42% काम सम्पन्न भएको छ भने 58% अब कहिलेसम्म बन्ने हो भन्ने कुरा छ। हुन त जनताले क्वेसनै क्वेसन गरिराख्नु भएको छ, यो फास्ट ट्र्याक कहिलेसम्म सम्पन्न हुने हो, कहिल्यैदेखि यो गाडी यो फास्ट ट्र्याकमा हिँड्ने हो भन्ने कुरा त्यहाँनिर क्वेसनको भण्डारण लगाइराख्नु भएको छ भने फास्ट ट्र्याकमा चाहिँ अहिले कामहरू भइरहेका छन्। 2027 सम्म काम सम्पन्न गर्ने गरेर कामहरू त्यहाँ अगाडि बढ्दैछन् भने यो मनसुनका कारणले गर्दा कामहरू अगाडि बढ्न सकिरहेका छैनन्, अर्थात् भने जस्तो गरेर कामहरू गर्न सकिएको छैन। त्यसले गर्दाखेरि पनि ढिला सुस्ती भइरहेका छन् त्यहाँनिर। आशा गरौँ भनिएको समयसम्म यो फास्ट ट्र्याक सम्पन्न हुनेछ भनेर। आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालको अपडेटहरू लिएर आउनेछौँ। खास गरेर तपाईँहरूलाई हामी अर्को भिडियोमा चाहिँ निजगढमा लिएर जानेछौँ। निजगढको साइडमा के कस्तो संरचनाहरू बनिरहेका छन् प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि सँगसँगै त्यहाँको अपडेटहरू के कस्तो संरचनाहरू बने, के कतिका संरचनाहरू बन्दैछन् भनेर त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा आउनेछौँ। त्यति बेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।
हाम्रो कुन कम्पनीले बनाउँदै केआरसी
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी गगनचुम्बी पिलरमाथि यसरी पुलको निर्माण हुँदै गरेको देख्न सक्नुहुन्छ। निकै नै सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ।
मेरो पनि खिच्यो। ठ्याक्कै तलबाट तानेको, तानिदिएको। बनाउनु पर्दैन। हजुर, पानी पर्न लाग्यो त्यही भएर।